के हुँदैछ तिम्रो? कति महिनासम्म तिमी बाहिरै बसिरहेछौ पो अहिले त? कसरी बस्न सकिरहेछौ?
कति भयो, म लगभग लास्ट इयरदेखि होला अप एन्ड डाउन गर्दा गर्दा, जस एक महिना 15 दिन 10 दिन नेपालमा, फेरि ब्याक 2-3 मन्थ उतै।
हो नि। तर यहाँ कतिचोटि आएर तिमी धेरै खासै आएको छ नि जस्तो हो?
कमै आएर सर, उतै बेसी, उतै लाइक विदेशी लाइफ।
कस्तो रहेछ उताको, के छ?
जस उता बसेर रमाइलो भइसक्यो अब त।
सुरु सुरुमा?
सुरुमा चाहिँ अलिकति एक्लै टाइपको हुन्थ्यो कि, अब लाइक आफ्नो भाषा पनि मिल्दैन थियो अब आफूलाई। अन्त पछि बस्दै गर्दाखेरि बानी भइसक्यो त एक्लै बस्न, ढुक्क ट्रेनिङ मस्त ट्रेनिङ गर्दै, ट्रेनिङ राम्रो भएर चाहिँ जे होस् अझै बस्न।
तिम्रो त्यसो भए अहिले भइरहेको अनि मोस्टली ट्रेनिङ गर, ट्रेनिङ गर, त्यो बाहेक अरू?
ट्रेनिङ गर। त्यो बाहेक सोसियल मिडियामा के के भइरहेछ आफ्नै बारेमा।
डेन्जर हाइप पाइरहेछ अहिले त तिम्रो त, लाइक राम्रो प्रमोसन्स भइरहेछ। मान्छेहरूले पनि हुन त अगाडिको फाइटदेखि नै मान्छेहरूले वाच गरिरहेको थियो, तर यो रिसेन्ट फाइटदेखि लिएर अरू हेर्दाखेरि त्यो त तिम्रो दामी एउटा क्राउड बन्दैछ र दामी फ्यान बेस पनि बन्दैछ।
हजुर, नेपाली फ्यान्स लाइक पब्लिकहरूले एकदमै सपोर्ट गर्छ यस्तो कुराहरूमा चाहिँ।
है।
स्पोर्ट्समा चाहिँ पब्लिक सपोर्ट चाहिँ धेरै नै राम्रो छ नेपालमा, गभर्मेन्ट समेत सपोर्ट नभए पनि।
अझ अनि नेपालीहरू चाहिँ इन्टरनेटमा चाहिँ मलाई चाहिँ कसैले जित्नु सक्छ जस्तो लाग्दैन। तिम्रो फाइटहरूको पनि यिनीहरू फेरि चलाख भएर ठ्याक्क अनि तिम्रो फाइटमा इङ्गेजमेन्ट बढ्छ म्यासिभली अरू फाइटभन्दा, अनि उनीहरूले त्यसलाई पिन गरिदिन्छ या भन्छ सेयर गरेर गरेर गर्छ के नि कि राइट गर्न चाहिँ खोज्छ उनीहरू।
हजुर, अस्ति त्यो फाइटमा त मलाई फोनमा, अब चाइनामा त मेरो इन्टरनेट चलिरहेको थिएन नि त, लाइक मेरो वाट्सएप इन्स्टाग्रामहरू चलिरहेको थिएन, भिपिएन किन्नुपर्ने थियो, मसँग थिएन। अन्त त्यो ब्रेभको त्यो टिमहरू के मिडिया टिमहरू मेरो फोनै मागेर तेरो आइडी हामीलाई दे, हामी आफ्नै फोनमा आइडी खोलेर पोस्टहरू कोलाबरेट एक्सेप्ट गरेर मेरो फोनमा त्यसरी।
यिनीहरूले त राम्ररी क्यास इन गर्नु खोज्यो।
पब्लिक हजुर, पब्लिकले गर्दाखेरि नेपाली।
त्यही त यार यो एन्ड त्यो क्रेडिट I think एउटा वान अफ the pioneers जस्तो भन्ने कि अब भन्नु एउटा इन्टरनेसनल स्टेजमा नेपाली, त्यो पनि यो बिग फाइट्सहरू बिग फेडरेसनमा पुग्यो भने तिमी नै भयो। अनि त्यसपछि जुन हिसाबले तिम्रो जर्नी सँगैसँगै पनि नेपालमा क्रेज पनि बढायो कि At least as an observer मैले देखेको भनेर भनेको, किनभने पहिला त युएफसी या एमएमएहरूको थियो, एउटा कोर क्राउड थियो, तर अहिले जसरी थुप्रैजना मान्छेहरूलाई अब भनौँ न त्यसमा पुरा प्यासनै भए पनि नभए पनि एज अ हबी भनौँ या भन्छ एटलिस्ट फाइट्सहरू वाच गर्ने एउटा त्यो भयो, या भन्छ एनडब्लुसीमै आउने मान्छेहरू भयो, त्यो अपडेटेड चाहिँ तिम्रो जर्नी सँगैसँगै म्यासिभली बढेको चाहिँ म देख्छु।
हजुर। हजुर, त्यही जे सँगसँगै आफू सँगसँगै पछाडि पनि राम्रै भइरहेछ। अब म बाहिर गए पनि एनडब्लुसीमा पनि अब फाइटरहरू पनि आएर उनीहरूलाई नि बाहिर यस्तो खेलिरहेछन्, यहाँ कस्तो छ भनेर पनि पब्लिकहरू आइरहेछन् लाइक सपोर्ट गर्न एकदमै त्यस बढिरहेछ नेपालमा अहिले एमएमए धेरै नै जस अगाडि बढिरहेको जस्तो लागिरहेछ मलाई चाहिँ।
अपकमिङ कोही नोटिस गरिरहेको छ तिमीले ट्यालेन्टहरू?
छ, लाइक हाम्रै जिममा 3-4 जना जस्तो, अब जस्तै अब नाम लिउँ भने फेरि कस कसको 3-4 जना चाहिँ देखिरहेछ कि लाइक उनीहरू चाहिँ गर्छै जस्तो। अब कोही कोही यस्तो हुन्छ एक वर्षसम्म चाहिँ खत्रै गरिरहन्छ, त्यहाँपछि बिस्तारै हराउँदै जान्छ कि। तर अब 3-4 जना छ जो लगभग 3-4 इयर्स जस्तो भइसक्यो, कन्टिन्यू सेम पेसमा बढाउँदै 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 गइरहेछ क्या। त्यो गर्दाखेरि चाहिँ जस उनीहरू चाहिँ आउँछ चाँडै, 1-1.5 वर्षमा जस्तोमा आउँछ होला प्रोमा। अनि बिस्तारै चाँडै आउँछ।
प्रोमै आउँछ बिस्तारै। त्यही त अब एउटा तिमीसँग अब यो प्रोहरूसँग ट्रेन गर्दाखेरि र एउटा भन्नु त्यहाँको सोमामा अर्कै कम्युनिटी छ, हामीलाई बिफोर तिमी सोमा जानुभन्दा अगाडिदेखि सुने चाहिँ हो, if anybody has been in MMA Soma भनेर चाहिँ I think डिसेन्टली चाहिँ मान्छेहरूले चिन्छ नै, थाहा भएकै ठाउँहरू।
हजुर।
एन्ड then त्यहाँको त्यो क्वालिटी अफ फाइटर्सदेखि लिएर ट्रेनर्सदेखि लिएर सबै कुराहरू त्यो जुन एउटा इन्भाइरोमेन्ट क्रिएट भएको छ र तिमी त्यहाँ बस्न पनि पाएको छौ यत्रो टाइमसम्म, त्यसले गर्दाखेरि पनि तिमीले हेर्ने तरिकाहरू चेन्ज भएको छ, how you जज पिपलदेखि लिएर फाइटर्सहरूदेखि लिएर सबै कुरामा।
अब फर्स्ट सोमामा जाँदाखेरि चाहिँ अब त्यहाँ हुन्छ नि, अब हामी त नेपालमा ट्रेनिङ गरिरहेको, नेपालमा एमएमए त्यस्तो थिएन, कसैले थाहै हुँदैन थियो बाहिरको मान्छेलाई त। अब जब त्यहाँ छिर्यो, बिस्तारै ट्रेनिङहरू सुरु गऱ्यो, गर्दा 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 अब सबैसँग राम्रै गर्दाखेरि चाहिँ अब त्यहाँको मान्छेहरूले नि नेपालमा नि छ है जस्तो फिल गर्यो। अनि बिस्तारै लाइक सपोर्ट गर्दै गऱ्यो सोमाले, यो कुरा त्यो कुरा गर्दै, एक एक कुराहरू गर्दै, जस्तै ट्रेनिङहरू पनि अब प्याडिङ, अब मेन हेड कोचहरूले चाहिँ प्याडिङहरू त्यस्तो अब मेन मेन फाइटरहरूलाई मात्र गराउँछ नि त।
ओके।
अनि पछि बिस्तारै हेर्दै गएपछि होइन, यिनीहरू पनि गर्छै, लाइक केही गर्न खोजिरहेछ, राम्रो मेहनतहरू गरिरहेछ, यिनीहरूलाई पनि अगाडि ल्याउनु पर्यो टाइपले जस त्यसो गर्दाखेरि बिस्तारै बढ्दै गइदियो। अनि बिस्तारै अब फाइट पनि, तर फाइट चाहिँ धेरै लामो समयपछि पाएँ, बिचमा पोस्टपोनहरू भएर। अनि त्यो फाइटपछि चाहिँ त्यहाँपछि त अब कोचहरूले राम्ररी नै ल है टाइप।
तिमीलाई going to the fight, I mean, before the fight पनि तिम्रो भिडियोहरू हेर्दाखेरि, पोस्टहरू हेर्दाखेरि या इन्टरभ्यूहरू हेर्दाखेरि कन्फिडेन्ट नै साउन्ड गरिरहेको थियो अरू बेला। I mean, like, जहिले पनि कन्फिडेन्ट नै हुन्छ, तर यसपालि for some reason I felt like, okay, यसपालि चाहिँ अलि एक्स्ट्रा प्रिपेयर छ है टाइपको केही डिफ्रेन्ट भएको थियो यसपालि?
पहिलाभन्दा धेरै नै डिफ्रेन्ट फिल गरिरहेको थिएँ आफैले। एउटा कुरा त अब ट्रेनिङ कन्टिन्यू, लाइक क्याम्पमा ट्रेनिङ कस्तो गर्छ त्यही हिसाबले गरिरहेको थिएँ कि सुरुदेखि नै ट्रेनिङ। अनि फाइटै आइरहेको छैन, त्यो गर्दा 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 हुन्छ नि, त्यो भोक लाग्यो जस्तो भइसक्यो कि, धेरै समय खाना नखायो भने कस्तो भोक लाग्छ, त्यस्तै टाइपको भइसकेको थियो क्या। अब 9-10 मन्थ भइसक्यो, फाइटै छैन, अब ट्रेनिङ चाहिँ फुल इन्टेन्समा गरिरहेछ। त्यहाँपछि त्यो भएर चाहिँ त्यो भोक लागे जस्तो भएर चाहिँ छिट्टो खेलौँ टाइपको भएर चाहिँ त्यो भित्रैबाट चाहिँ कन्फिडेन्ट बढिरहेको थियो क्या। ट्रेनिङ यस्तो राम्रो गरिरहेको छु, लाइक यत्रो हाई लेभलको फाइटरहरूसँग गरिरहेको छु, त्यो हिसाबले पनि होला। अनि अब फर्स्टचोटि फेरि ब्रेभमा खेल्न पाइरहेको थिएँ, लाइक ऊ पनि ब्रेभ पनि एकदमै राम्रो लिग, ठुलो लिग हजुर।
लिगो।
त्यही भएर अनि अब ट्रेनिङ, अब खानपिनहरू, डाइटहरू पनि सबै एकदमै डिसिप्लिन बसिरहेको थिएँ। त्यही भएर आफूलाई चाहिँ जस एकदमै मैले ट्रस्ट गरिरहेको थिएँ कि होइन, योपालि चाहिँ राम्रै हुन्छ फाइट। अनि त्यहाँ गएपछि नि अब कोचहरूले पनि त्यस्तै उ गर्यो मलाई, लाइक कन्फिडेन्ट बनाउनलाई चाहिँ तैँले चाहिँ लाइक यस्तो गर्छ, यस्तो यत्रो ट्रेनिङ गरिरहेछस् यो हो टाइपले। अनि त्यही भएर नि लाइक योपालि डर भन्ने नै थिएन क्या भित्र। अब अलिकति त भइहाल्छ, जस्तो सुकै फाइट होस्, जेसुकै स्पोर्ट, अब फुटबल ग्राउन्डहरू, लाइक नर्मल गेमहरू खेल्दा नि डर त एक भइहाल्छ गेमभित्र
ट्रु।
छिर्दाखेरि। अब एमएमए हो, फाइट, त्यसमा त थोरै डर त भइहाल्छ, तर पनि सक्छु नै भन्ने त्यो भित्र भइरहेको थियो क्या। अनि त्यहाँ गयो, वेट कटहरू पनि राम्रो भयो। अब वेट कट पनि अलिकति गाह्रो भएको भए चाहिँ अझै कन्फिडेन्ट लो हुन्थ्यो मलाई। लाइक वेट कट गाह्रो भयो, अलिक बडीले अलिकति विक फिल गर्छ कि जस्तो हुन्थ्यो, तर वेट कटहरू पनि राम्रो भयो। त्यसपछि त सकिहाल्यो सबै।
जस्तो वेट कटमा के कुराले गर्दा गाह्रो हुन्छ होला? के कुरामा रङ जान्छ मान्छेहरू प्रायः?
लाइक बेसी वेट कट गरेर।
सर्ट टाइममा धेरै वेट लस गर्न खोज्यो भने।
सर्ट टाइममा धेरै वेट, अब 61मा खेलिरहेछ भने मेरै ट्रेनिङ पार्टनरहरू त्यहाँ 7 केजी, 6 केजी एक दिनमै कट गर्नेहरू छ क्या। अब कोही कोहीले झन् बेसी नै गरिदिन्छ। लाइक लास्ट विकमा मेरो चाहिँ लास्ट विकमा 5-6 केजी, 5 केजी जस्तो थियो लास्ट विक चाहिँ।
Last week.
हजुर, अनि लास्ट डेमा चाहिँ 4.5 केजी। तर अब पहिला चाहिँ सौनामा बसेर कट गर्थ्यो कि, सौनामा चाहिँ त्यो टाउकोमा नै यस्तो हिट, त्यो तातोले हान्थ्यो कि अति नै गाह्रो हुन्थ्यो क्या बस्न। योपालि चाहिँ हट वाटरमा गऱ्यो कि, त्यसमा चाहिँ इजी भयो क्या, 4.5 केजी 3 आवरमा।
सबै वाटर वेट लस भएर मात्र।
हजुर, इजी भइदिएर म ल सक्यो वेट कट टाइपको क्या।
फर्स्ट टाइम तिमीले पानीमा गरे त्यसरी?
फर्स्ट टाइम, हजुर, फर्स्ट टाइम गयो। अनि अब पहिला त त्यो सानोमा बस्दाखेरि 3-4 घन्टामा 2 केजी कट गर्नै गाह्रो हुने क्या। अनि बडीलाई चाहिँ अति नै गाह्रो भइसक्यो क्या। योपालि चाहिँ लाइक बडी पनि ठिकैको छ क्या। अनि त्यो फाइट विकमा अलि पहिला डाइटहरू पनि अलिकति चिट्सहरू खान्थेँ क्या, यस्तो भोक लाग्थ्यो कि अब हल्का खाइदिउँ न भने।
आइसक्रिम।
आइसक्रिमहरू त खाएन, चक्लेट घरिघरि अब बेकरी आइटमहरू जसो जसो हानिदिन्थेँ कि। अनि त्यही भएर त्यसले नै अलिक गाह्रो भयो जस्तो भयो क्या। योपालि चाहिँ अलि खै के भएछ माइन्डलाई, होइन योपालि चाहिँ म अर्कै तरिकाले बसिदिन्छु टाइपको। अनि लास्ट विकमा चाहिँ अन्डा र बोइल चिकन मात्र खाइरहेको थिएँ। अनि त्यही लाइक मसलाहरू पनि केही छैन, नुन केही छैन। त्यही भएर नि त्यो खानाहरूको डिसिप्लिन सबैले गर्दाखेरि पनि इजी भयो होला।
I'm like ब्रेभमा it's a huge fight नै होइन त्यतिखेर चाहिँ I'm like ठुलै लिग हो। ब्रेभमा फाइट गर्नको लागि त्यो चाहिँ अगेन तिमी प्रिपेयर्ड भयो भने it's a international league, ठुलै लिगमा गइरहेको छ हामीहरू।
हजुर।
त्यस्तो बेलामा जस्तो रेकर्ड तिम्रो त क्लिन राख्नु पऱ्यो नि त सकेसम्म, तिम्रो अहिलेसम्म एउटा मात्र लस छ होइन।
हजुर,
सो त्यो 1 लाइक 2मा होला भने डर लाग्छ लाग्दैन त्यो त? त्यो हो नि त बिग कुरा त
आफै त्यो हजुर इमेजिन गरिरहेको थिएँ ल त्यहाँ गाह्रो हुन्छ। वान हेर्नै पहिला कस्तो अति नै गाह्रो भयो, अति नै गाह्रो छ।
गाह्रो भइसक्यो
फेरि टु अहिलेदेखि नै यस्तो रेकर्ड बनाउँदै गयो भने त नि माथि पुगेर माथि पुग्नै गाह्रो हुन्छ यसरी रेकर्ड, त्यस्तो टाइपको फिल भइरहेको थियो आफैलाई।
है।
अनि फेरि अपोनेन्टको रेकर्ड 8-2 थियो, लाइक मभन्दा बढी एक्सपिरियन्स थियो प्रो डेब्यू प्रोमा। अनि तर हुन चाहिँ दिनुहुन्न टाइपको त्यो भित्र चाहिँ भइरहेको थियो। फेरि चाइनिज अब फेरि कोही कोहीले यसरी आफैले ऊ गरिदिन्छ क्या, कन्फिडेन्ट डाउन गराइदिन्छ क्या कोही कोहीको म्यासेजहरूले नि।
के चाइनिजहरू खतरा कुम्फू आउँछ टाइपको हो क्या?
चाइनिजहरू त डेन्जर हुन्छ, उनीहरू त बच्चैदेखि के के गरिरहेको हुन्छ। अनि आफैले आफैले चाहिँ मोटिभेट गरिराख्नुपर्छ क्या। अनि म पनि त बच्चैदेखि गाउँमा गरिरहेकै थिएँ, लाइक अब फाइट फिल्डमा नगरे नि एक हुन्छ नि अर्कै फिल्डमा त्यो हुन्छ नि।
अझ दिमाग खराब छ नि तिम्रो त स्टोरी।
हजुर, बझाङमा त्यो पाहाडमा के के बच्चैदेखि काम गरिरहेको छु, फिजिकल कामहरू नै गरिरहेको छु बच्चैदेखि।
बिहान गएर
म नि त्यस्तो कम चाहिँ नहोला टाइपको के।
मेन्टल गेम नै रहेछ है वान पोइन्टमा पुगिसकेपछि।
मेन्टल गेम धेरै नै फरक पर्दो रहेछ। म होइन अपोनेन्ट देखेँ फर्स्टचोटि मैले जस आँखा आँखा जुधेँ नि अपोनेन्टसँग, त्यसपछि अपोनेन्टको आँखा हेरेँ कि त्यसले यस्तो गरिरहेको थियो क्या, एकछिन सिधा मेरो आँखामा हेरेछ फेरि यस्तो गर्छ क्या। त्यो हेर्दाखेरि नै त्यो मलाई चाहिँ कन्फिडेन्ट अझै बढिरह्यो क्या, ए अलि त्यो लाइक कन्फिडेन्स छैन, डराइरहेछ टाइपको क्या।
I contact ओके।
अनि आफूलाई झन् बढ्ने क्या, होइन त्यो डराइसक्यो टाइपको के। म चाहिँ हेरेको हेरेँ उसलाई, जहाँ देख्यो त्यहीँ उसले उता यताउता नजाँदासम्म।
के जादु सादु सिकाउँदै थियो अरे, देखाउँदै थियो अरे?
त्यतिखेर चाहिँ मलाई डर लागेको थियो एकछिन।
किन किन के गर्दैला ब्ल्याक म्याजिक टाइपको जादु गर्दैन अरे?
त्यही कि अब